आज हामी यहाँ कुनै उत्सव मनाउन भेला भएको होइनौँ, तर एउटा मानवीय दायित्व निभाउन एकजुट भएका हौँ। लिङ्गे निवासी भाइ प्रथम गुरुङ स्वास्थ्य समस्यासँग जुझिरहेको छ। यो अवस्था उहाँ र उहाँको परिवारको लागि मात्र होइन, हामी सबैको लागि चुनौतीको घडी हो। कठिन समयले मानिसलाई कमजोर बनाउँछ, तर एकताको शक्ति कति बलियो छ भन्ने पनि देखाउँछ। हामी युवाहरू प्राय परिवर्तनको कुरा गर्छौँ, समाज बदल्ने कुरा गर्छौँ। परिवर्तनको नारा ठुलो भाषणले मात्र होइन, यस्ता साना साना मानवीय कार्यहरूबाट सुरु हुन्छ। आज हामीले यहाँ उभिएर सहयोगको हात बढाउनु भनेको केवल रकम जुटाउनु मात्र होइन, हामी साथमा छौँ भन्ने विश्वास दिलाउनु पनि हो। कसैको पीडामा आँखा चिम्लनु सजिलो हुन्छ, तर साथ दिनु हिम्मत चाहिन्छ। र हामी युवाहरू गर्वका साथ भन्न चाहन्छौँ कि हामी युवाहरूमा अरूलाई सहयोग गर्ने हिम्मत छ। आज हामीले दिएको सहयोग सानो देखिन सक्छ, तर आशा कहिले सानो हुँदैन। बिरामी व्यक्तिलाई सबैभन्दा ठुलो औषधि भनेको आत्मबल हो र त्यो आत्मबल समाजको साथबाट आउँछ। जब उहाँले देख्नुहुन्छ कि युवा दाजुभाइ तथा दिदीबहिनी सबै उहाँको उपचारको लागि अघि सरिरहेका छन्, त्यो नै उहाँको लागि सबभन्दा ठुलो ऊर्जा हो। हामीले सिक्नुपर्ने कुरा के हो भने समाज केवल बाटो, पुल र भवनले मात्र बलियो हुँदैन। समाज तब बलियो हुन्छ जब मानिसहरू एकअर्काको दुःखमा उभिनु सिक्छ। आजको यो अभियानले एउटा पाठ सिकाएको छ, हामी एक छौँ, कुनै पनि समस्या ठुलो हुँदैन यदि हामी मिलेर सामना गर्छौँ भने। भाइ प्रथम गुरुङको शीघ्र स्वास्थ्य लाभको ईश्वरसँग कामना गर्छु। उहाँ छिट्टै स्वस्थ भई फेरि हाम्रो बिचमा सक्रिय रूपमा फर्किनुहोस्, यही हाम्रो चाहना र प्रार्थना हो।